नमस्ते, चन्द्रज क्रिएसनमा हजुरहरूलाई सदाझै स्वागत छ। आज म यो चाहिँ अफ्रिकन भ्वाइलेटको बारेमा चाहिँ छोटो जानकारी लिएर आइरहेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर मन पराइदिनु होला र मन पर्यो भने सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि मैले चाहिँ आज विशेष गरिकन यो अफ्रिकन भ्वाइलेटको के बारेमा चाहिँ मैले जानकारी लिएर आएको छु, भिडियो लिएर आएको छु भन्दाखेरि हजुरहरूले याद गर्नुभयो भने मेरो भिडियो चाहिँ केही हप्ता अगाडि मैले राखेको भिडियो चाहिँ यो अफ्रिकन भ्वाइलेटको पात सारेको भन्ने थियो होइन। त्यो पात सारेको चाहिँ कस्तो भयो त त्यसको अवस्था बारेमा चाहिँ देखाउन गइरहेछु। र यो पात चाहिँ मैले पानीमा सार्दाखेरि चाहिँ के के चाहिँ राम्रो कुरा हुँदो रहेछ, के के तिनवटा मुख्य कुरा राम्रो राम्रो हुँदो रहेछ, त्यही बारेमा चाहिँ म हजुरहरूलाई यो भिडियो देखाउन गइरहेछु है त। सबभन्दा पहिला त मैले हजुरहरूलाई केही चाहिँ यसको फर्स्ट यसको बलियो पक्ष भनेको पोइन्ट भनेको के हो भन्दाखेरि यो चाहिँ ठ्याक्क क्लियर एकदम देखिन्छ कि यसको प्रोग्रेस चाहिँ हामीले क्लियरली देख्न सकिन्छ। ग्लासमा छ, पानीमा छ होइन, हामीले कपमै राखे पनि अथवा चाहिँ स्टिलकै ग्लासमा राखे पनि भाँडामै राखे पनि हामीले देख्न सकिन्छ। अनि यो यस्तो सिसाको ग्लासमा राख्यो भने त अझै छर्लङ्ग देखिन्छ, यसरी देख्न सकिन्छ। यसको चाहिँ ठ्याक्क यसको प्रोग्रेस भएको हामीलाई थाहा हुन्छ बिस्तारैसँग। यो चाहिँ मैले ठ्याक्क यो 23 अप्रिल 2025 मा चाहिँ रातो र पिङ्क भएको चाहिँ अफ्रिकन भ्वाइलेट सारेको थिएँ। भिडियो पनि मैले हजुरहरूलाई बनाएर देखाएको थिएँ। अनि त्यो भनेको चाहिँ आज ठ्याक्क अब भोलि चाहिँ 11 हप्ता पुग्छ, 11 हप्ता पुग्छ। अनि मैले चाहिँ त्यो सबै स्टडी गर्दै राम्रोसँग अब्जर्भ गर्दै गइरहेको छु। ठ्याक्क 3 हप्ता 4 हप्ता लागेपछि सुरुमा चाहिँ मसिनो यसको यो जरा देखिन्छ अफ्रिकन भ्वाइलेटको, सेतो सेतो झिनो मसिनो जराहरू यसरी देखिन्छ। अनि 4 हप्ता 5 हप्ता 6 हप्ता गरेपछि त बिस्तारैसँग उसको पातहरू पनि हरियो मसिनो यसरी आउँछ। अब अहिले चाहिँ 11 हप्ता भएको हुनाले यी यसरी ठुल्ठुलै पातहरू भइसकेछ है त्यसको सरेको पानीमा। अनि अब चाहिँ यसलाई सार्ने पनि बेला भइसकेछ। त्यसले गर्दाखेरि यसको फर्स्ट पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा राम्रो चाहिँ यो चाहिँ यसको भिजिबिलिटी, प्रोग्रेस चाहिँ भिजिबिलिटी एकदम हामीले चाहिँ देख्न सकिन्छ है। प्रोग्रेस चाहिँ क्लियर भिजिबिलिटी हुन्छ है यसको प्रोग्रेसमा चाहिँ हामीले देख्न सकिन्छ पानीमा राखेको ग्लासमा राखेको कुरा चाहिँ। र अर्को चाहिँ दोस्रो कुरा चाहिँ यसको के छ भन्दाखेरि यो चाहिँ क्लिन हुन्छ अनि त्यसपछि स्पेस पनि कम खान्छ यसले चाहिँ। ठ्याक्क हाम्रो चाहिँ यो सानो ग्लासमा छ नि त, सानो ग्लासमा छ अनि सानो ग्लासमा राखेको हुनाले अनि सफा छ, यताउता पोख्दैन, माटो छैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ सानो चटक्क उसमा छ, सफा छ अनि ठाउँ पनि कम खाने भयो यसले चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ सानो जहाँ पनि एउटा कर्नरमा राखे भयो। अनि यहाँनिर मैले त्यस्तै यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, यो मेरो चाहिँ यो गमलामा सारेको छु, सर्दैछ यो पनि। ल यो पनि 8वटा छ, 8वटामा 1 2 3 4 5 6 7 8वटा, 8वटा पात हो। 8वटा पातमा यो चाहिँ गमला कत्रो ठुलो भाँडामा छ होइन, अलिकति हेर्दाखेरि न राम्रो देखिन्न है, माटो अनि कहिले गिलो कहिले फुस्रो, अनि यहाँनिर चाहिँ अलिकति यो मक्के ऊ देख्छ क्या, गमला अन्टाइडी राम्रो देख्दैन, सफा देख्दैन, हो त्यस्तो हुन्छ। अनि स्पेस पनि खान्छ यसले, जबकि यसको अनुपातमा यो चाहिँ सानो छ, चिटिक्क छ होइन, देखिन्छ, क्लियरली देखिन्छ र ठाउँ पनि यसले चाहिँ कम खाएर बसिरहेछ। र अर्को तेस्रो नम्बरको यसको यो पानीमा सार्नु, अफ्रिकन भ्वाइलेट पानीमा राख्नुको मुख्य सबभन्दा मुख्य चाहिँ यसको प्लस पोइन्ट भनेको, राम्रो पक्ष भनेको चाहिँ यसको चाहिँ 100% चाहिँ यसको चाहिँ ग्यारेन्टी सरिरहेको छ। हेर्नुहोस् त।
यो अफ्रिकन भ्वाइलेट मैले 11 हप्ता अगाडि यो ग्लासमा 8वटा पात राखेको, रातो सेतो भएको अफ्रिकन भ्वाइलेटको पात हेर्नुहोस् है त, 1 2 3 4 5 6 7 8वटा, 8वटामा यसको चाहिँ सक्सेस रेट चाहिँ हेर्नुहोस् त 100को 100% छ है। ठ्याक्क अब यो सँगसँगै मैले जब कि यसमा राखेको छु, यो चाहिँ हेर्नुहोस् त, यो पनि 8वटा छ, 1 2 3 4 5 6 7 8वटा छ। 8वटामा यसको चाहिँ अहिलेसम्म आइरहेको सँगसँगै नै राखेको हो। आएको भनेकै एउटा, दुईवटा, अनि यहाँनिर एउटा तिनवटा, यहाँनिर एउटा तिनवटा है, तिनवटा चाहिँ एकदम आएको छ ग्यारेन्टी। अनि अरू चाहिँ आएको छैन पनि, र एउटा चाहिँ अझै कुहिएर पनि जान लागेको छ पातै। यसरी चाहिँ यहाँनिर यो कुहिन लागेको जस्तो देखिँदैछ मैले है। त्यसले गर्दा यसको भन्दाखेरि चाहिँ माटोमा राखेको भन्दा यो पानीमा चाहिँ राखेको चाहिँ यसको ऊ चाहिँ सक्सेस रेट के प्रोपगेसनको सक्सेस रेट चाहिँ हाई देख्यौँ मैले त। यो चाहिँ कन्सट्यान्टली के भयो भन्दा पानीमा डुबिराखेछ, एउटै पानीमा चाहिँ यो टेम्परेचरमा डुबेर बस्ने भयो, जबकि यसमा चाहिँ बेला बेलामा पानी सुकेको बेलामा अथवा चाहिँ धेरै गिलो भयो भने सायद हुनसक्छ, त्यो हुनसक्छ, म रङ पनि हुनसक्छ, तर मलाई लागेको चाहिँ त्यस्तो लाग्यो। कहिले कहिले पानी सुकेर माटो अलिक ड्राई हुन्छ, कहिले कहिले चाहिँ पानी धेरै भएर अलिकति पानी धेरै मोइस्ट बढी हुन्छ, गिलो हुन्छ होइन, त्यसले गर्दा नि यस्तो हुनसक्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो प्रोपगेसन गरेको वाटरमा, पानीमा प्रोपगेसन गरेको अफ्रिकन भ्वाइलेटको पात चाहिँ पानीमा सारेको चाहिँ छिटो ग्यारेन्टीको साथमा र सफाको साथमा कम ठाउँमा पनि हामीले चाहिँ राम्रोसँग 100% चाहिँ सक्सेस भएर चाहिँ सार्न सक्ने देखिएँ। मैले आज यो हजुरहरूलाई छोटो जानकारी यसैको भिडियोको लागि चाहिँ म यही भिडियो र यो तिनवटा मेन इन्फर्मेसन लिएर आएको। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। हस् त, र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, thank you, bye bye bye.